1 रहेको छ।
जेनिसा उत्कृष्ट बचाउ गर्दै साइडमा यहाँ यहाँ जेनिसाको प्लेसमेन्ट थियो दिएको शानदार। अब यहाँ खुसी रहेका छन् र चलिरहेको सक्छ भन्ने आग्रह गरेका छौँ।
स्कोर 5-1,
र एउटा भिड छ र यसै गरी प्रसिद्ध इन्टर प्लेयरमा आएको छ यहाँ। स्पाइक थियो उषाबाट त्यति सहज हुन सकेन।
6-1।
6-1 रहेको छ। लगातार सर्भिसमा देखिरहेका छौँ हामी उषालाई। यहाँ अब जेनिसा उत्कृष्ट प्लेसमेन्ट गर्दै 2-6 अङ्कको स्थिति। यहाँ समस्या उषालाई सर्भिसमा पठाउनु जसको फाइदा अहिले टिमलाई रहेको छ। अन्डर 20को लागि अङ्क प्राप्त भएको छ 2-6को स्थिति। सक्षिमा सर्भिसमा यहाँ सर्भिस बल बाहिर गएको छ। 7-3 अङ्क भएको छ। सुमित्रालाई हामी देखिरहेका छौँ यहाँ सुमित्राले पनि त्यो प्रहार थियो शानदार, तर यति बेला बल भने सफल भएको छ। सायद क्विक स्पाइक गर्न खोजिरहेका थिइन् उनले,
स्कोर रहेको छ 8-3।
त्यो मौका पनि थियो तर त्यति सहजमा क्लिक गर्न सकेन।
सिनियर टोलीले 8 अङ्क प्राप्त गरेको छ भने जुनियर टोलीले 3 अङ्क प्राप्त गरेको छ।
सर्भिस पोइन्टमा रहेको छ। क्विक स्पाइकिङ बबाल हान्ने गर्छन् सुमित्रा। यहाँ कटिङ स्पाइकमा थिइन् जेनिसा पनि। उल्टा प्रहारलाई उत्कृष्ट जेनिसा पुनः मौका हुनसक्छ। अब ब्याक पास साथी त्यसमा ब्लक गर्दै
निकै राम्रो उत्कृष्ट ब्लक गर्दै स्कोर रहेको छ जुनियर 4 सिनियर 8।
7-8 अङ्क। पास कटिङ प्रहार अझै पनि दुईवटा ब्लक देखाउन लागेको छ। आफ्नो सुखिरा अगाडि बढ्न खोजिरहेको छ यति बेला। खेल रोचक आउँछ फुटबल समयमा सुरु भन्नुपर्ने। यहाँ क्विक स्पाइक थियो, ब्लक राम्रो थियो तर यहाँ फलको सङ्केत गरिएको छ रूपेश मिश्रबाट। यो फेरि सायद के ब्लक त थियो पुनः त्यो पनि अभावै एउटा फाउल हुन पुगेको थियो अन्डर 20को टिमबाट।
स्कोर 9-5।
खेलाडी सर्भिसमा यहाँ उत्कृष्ट बचाउ गर्दै जेनिसा क्या बात होइन, यो प्रहारलाई उत्कृष्ट बचाउ गर्दै उषाको प्रहार। निता फल गर्न पाउँछन् उनी, फल 6-9को स्थिति
स्कोर भने 6-9 रहेको छ अहिले।
यहाँ आएर तपाईँहरू पनि खेल हेर्न सक्नुहुन्छ प्रत्यक्ष रूपमा साथीहरू। पास चौधरीबाट खेलाडी परिवर्तन हामी देखिरहेका छौँ यहाँ। हामी देखिरहेका छौँ। अब खेलाडी परिवर्तन गरेको छ। पुनः यो मौका हुनसक्छ। उत्कृष्ट थियो अभ्यासमा, तर त्यति सहज बन्न सकेन। त्यो डिफ्लेक्सन पुगेको छ।
सहज बन्न सकेन। सर्भिसमा समस्या देखिएको छ। 13-6 स्थिति।
स्कोर 13 छ।
उता छजनाको सर्भिस बल हामी देखिरहेका छौँ दर्शकहरू। सायद उषाबाट प्रहार बचाएको छ यति बेला। सलिना प्रहार गर्न खोजिरहेको थिइन् तर एउटा ब्याकचेन पनि थियो, शानदार प्लेसमेन्ट थियो उषाबाट। 7-13को स्थिति। अर्को सफलता मिलेको छ। 8-13को अवस्था, 5 अङ्कले अगाडि बढेको छ। सिनियर टिम हामीले पछि रहेको छ। कमी छैन भन्ने दाबी गरिरहेका छन् पक्कै पनि सिनियर टिमले। यहाँ प्रहार थियो शानदार साफिया सुन एजुकेसन हल्का उषाबाट प्रहार सायद हुन सक्छ अब केही। यो प्रहार थियो शानदार देख्न छैन उषा। त्यसरी योभन्दा अगाडिको लिग च्याम्पियनसिप पनि जिताएकी थिइन् उनले नेपाल पुलिस क्लबलाई। उनको नाम हो उषा भण्डारी। समुदाय 8 स्थिति साफिया सुन सर्भिसमा सलिना यहाँ प्रहार गर्न त खोजिरहेको थियो तर सहज राम्रो हुन सकेको छैन उनको लागि। समुदाय रिसिभलाई सुधार्नु पर्ने हुन्छ। सलिना आँखा उक्लिस बचाऊ। अङ्क भने प्राप्त गर्न सफल भएको छ। अन्डर 20
स्कोर 9-15 रहेको छ अहिले भने।
9-15।
9-15, जुनियर टिम 9, सिनियर टिम चाहिँ 15 रहेको छ।
सर्भिस कटेको छ। Sumitra what a place, what a beautiful place, awesome placement गरेकी छिन् उनले। पक्कै पनि by result to profit पनि गेन गरेकी छिन् उनले। स्पाइक बनाउने प्लेस गर्न पुगेकी थिइन्। स्पाइक गर्न नपाए तापनि आफ्नो माइन्ड चाहिँ पक्कै पनि अपोनेन्टको लागि प्रयोग गरेकी छिन् कप्तान अरुणा। सलिनाबाट प्रहार। 16को स्थिति।
पछ्याउँदैछ जुनियर टोलीले पनि। 10-16 रहेको छ स्कोर।
शानदार प्रहार थियो स्थितिबाट। गुनिसाले प्रहार।
देख्नु भएन
शानदार।
17-11 होइन अब
अङ्क 18 रहेको छ, 18-11।
सर अलि यता
सुमित्राको सर्भिस बल लागेको छ। 19 अवस्था प्राप्त भइसकेको छ सिनियर टिमले। दोस्रो टाइम आउटको आवश्यकता रहेको छ त्यति बेला। कुमार युवाई प्रशिक्षक आफ्नो टिमलाई केही सेटअप गर्दै हुनुहुन्छ होला। कुराको कमी पनि हुन सक्नुहुन्छ पक्कै पनि। सायद कसरी हुन्छ होला टिम मिलेर उनीहरूलाई कति तालमेल प्राप्तलाई त्यो न्युता सलिनाबाट न्युताको प्रहार अर्को अङ्क प्लस पोइन्ट भएको छ त्यति बेला 30-11 स्थिति। पश्चिमको लेनिसा प्लस पोइन्ट थियो तर अर्का सरस्वती प्लेसमा छन् उनी आफ्नो हाइटको फाइदा लिनुपर्ने हुन्छ उनले। प्रहार गरेकी थिइन्। अर्को भरोसा लेनिसा पनि कम छैन। यहाँ उठिछ गुड डिफेन्स पनि उठेको छ उषाको। याना प्लेस न्युताबाट अर्कोबाट सलिना कुनै कमी छैन यहाँ प्रियङ्का बारम्बार समस्या हुन पुग्यो डिफेन्डरबाट। यति बेला भने सर्भिसमा समस्या उत्पन्न भएको छ र 12 अङ्क प्राप्त गरिसकेको छ। 12-21को स्थिति। यति बेला 9 अङ्कको अग्रतामा रहेको छ सिनियर टोलीले। प्रदर्शन पुनः गर्नुपर्ने देखिन्छ। अब जुनियर नम्बरले महत्त्वपूर्ण निता प्रहार थियो निताबाट। मिठो खेलाडी मिठो छैन आज। 22 अङ्क यो पहिलो सेटको खेल। सरस्वती चौधरी सर्भिस कोर्टमा छैन उनी। प्ले गर्न खोजेका थिए तर सर्भिस उठ्न सकेन। 14 परिसकेको छ। केही समस्यामा कन्फ्युजन हुनसक्छ। 13-23 अङ्क लेनिसा सर्भिस बोलमा।
23-13 अङ्क अहिले चाहिँ
यदि यति समस्या यहाँ सलिना यहाँ अर्को सफलता मिलेको छ।
14-23।
पहिलो सेटमा जति शीतलो खेल खेलेको जुनियर टिम यति बेला अब भने फिनिसिङमा केही आफ्नो कम्बिनेसनलाई सुधार गर्न खोजिरहेको छ। यो सेट त्यति भन्न सक्ने अवस्था छैन तर कोसिस गर्ने आशा गर्न सकिन्छ। यहाँ सिधै प्रहार थियो र पहिलो सेटको सेट पोइन्टमा पुगेको छ त्यति बेला सिनियर टोली। सलिना उषा आफ्नो माइन्ड प्रयोग गर्दै
यो सँगै सिनियर टोलीले एक सेट हात पारिसकेको छ।
ठाउँ सरकारको यहाँ प्रहार थियो, सायद मौका हुन सक्छ अब बारमास सलिना यहाँ रिमा यति सहज हुन सकेन रिमाको लागि।
यो दोस्रो सेट हो।
एक्लो सिनियर टोलीको लागि अङ्क प्राप्त भएको छ यति बेला 1 अङ्क। सलिना
टिम 2 अङ्क छ भने सिनियर टिमको 1 अङ्क छ।
यो सिनियर टिमले एउटा आफ्नो टिमले खेलेको साथी मौका हुनसक्छ, अब केही फाइदा ल्याउन सक्छ अब रिना सर्भिसको प्रहारलाई समान अङ्क 3 बराबरको स्थिति रहेको छ।
एक सेट चाहिँ सिनियर टिमले जितिसकेको छ।
सर्भिस रिना भण्डारी 2013मा रिना साईलाई हामी यति बेला पाइरहेको खेलेका छौँ उहाँहरूलाई। तेस्रो सेटमा पहिलो सेट रहेको थियो, दोस्रो सेटमा चाहिँ रिसा प्रहार थियो, बल बाहिरको छ यति बेला। लिएको स्थिति बल बाहिरको सङ्केत मौका आउन सक्छ। अब यो प्रहार थियो सामना करुणा जेनिसा पास रिनाबाट प्रहार थियो, त्यति सहज हुन सकेन, डिफेन्स गर्न खोजिरहेको थियो सेलिना बुढा मगर डिफेन्स हुन सकेन उनको उनीबाट।
स्कोर भने 3 बराबर रहेको छ अहिले,
समान अङ्क रहेको छ त्यति बेला 3 बराबरको स्थिति। सर्भिसमा रिना
3 बराबर अङ्क। खेलेको छ कि न? Uncle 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 भयो अहिले? भयो भयो।
सर्भिस बल देखिरहेका छौँ हामी रिनाबाट। रिनाबाट प्रहार थियो, पछि बचाउ गर्दै अब यति बेला अन्डर 20को लागि पनि अङ्क प्राप्त भएको छ। 7 बराबरको स्थिति रहेको छ। भने सायद जेनिसाबाट अब केही आशा गरौँ, तर त्यति सहज प्रहार हुन सकेन जेनिसाबाट। फाइदा सिनियर टिमलाई रहेको छ।
स्कोर 5-4 रहेको छ।
5-4 को स्थिति। अब चाहिँ बल क्रस भएको देखिन्छ। अङ्क मुकदमा ब्याचमा छ अब 4-6को मात्र 6-4को स्थिति। सर्भिसमा समीक्षा 5-6 अङ्क। 6-12 अङ्क छ दोस्रो सेटको खेलमा 6 बराबरको स्थिति।
अहिले 6 बराबर रहेको छ स्कोर।
एकातिर अङ्क पहिलो खेल अङ्कसँग गुमाएको देखियो बेला। यहाँ सनियाबाट प्रहार पुरम यो प्रहार दिएसले डाइरेक्ट प्रहार। ओ my God, यो शक्तिशाली प्रहार गरेको थियो यति बेला।
7-6 स्कोर।
समान छ। प्रहार गरेको शक्तिशाली प्रहार गरेको थियो उनले दर्शकलाई स्कोर थियो। विशाल भण्डारी र पुनम सर कम्बिनेसन जहिले पनि खेल्न खुसी रहेको छ। पासलाई प्रहार गर्नुपर्ने स्थिति अहिले भने केही खेलमा केही स्थितिमा सुधार लिएको देखिरहेका छौँ हामी।
म यो क्यामेरा बिग्रियो।
पर्ने कुरा स्थिति यहाँ देखिरहेको छ हामीले। रविना स्कोर गर्न खोजेको थियो, स्कोर बार गर्न खोजेको थियो। रिमा प्रहार ब्लक गर्ने अवस्थामा मौका आउन सक्छ। अब पुलिस स्पाइक गरेको थियो। 8-9 अङ्क। टाइम आउट लिएको छ। खेला 10-9 को स्थिति सिर्जना भएको छ। प्रहारसँगै समान अङ्क रहेको छ। 10-9 को स्थिति। किरण चमत्कार सेवामा राम्रो प्रहार गर्न सकिरहेको छैन यहाँ चाहिँ। अङ्क प्राप्त गरिसकेको छ। तपाईँहरू नजिक देख्नुहुन्छ भने प्रत्यक्ष रूपमा आइरहन सक्नुहुन्छ, तर यहाँ कन्फ्युजन सहित 11को स्थिति समान। दोस्रो सेटको खेलमा यति बेला 12 अङ्क प्राप्त गरिसकेको छ। 12 12-11 अङ्क दोस्रो सेटको खेल। मनिषाबाट प्रहार थियो, यो मौका हुन सक्छ अब टिमको लागि। ब्लक थियो तर ब्लक आउटमा पुगेको छ। अर्को अङ्क प्राप्त खेलाडी परिवर्तन यहाँ अर्को एकैछिनमा बाहिरबाट आउनेछ। लाइट बनायो होइन, रेकर्ड नगर्नु भन्नुभएको, रेकर्ड छ, रेकर्ड।
टेक्निकल समस्याले गर्दा लाइभ अफ गर्नुपर्ने भएको छ है। लाइभ नगर्ने हुन्छ। ठिकै छ, भिडियो हराउनु पर्यो। के भयो कसलाई? के हो? के भइरहेको? ठिक छ, त्यो भिडियो यसो राख्नु छ क्या। त्यसले गर्दा तपाईँ कन्टिन्यू कति छ?
18 बराबर।
ए, धेरै कसो गर्नु अफर लाइभ हो कि भिडियो पनि 20 16 खेलमा अङ्क 21 बराबर छ भने 21 बराबर भएको
21 बराबर स्कोर अहिले पनि सेकेन्ड सेटमा। दाइ अलि यता बस्नु। के हो? दोस्रो सेट पनि सिनियर टोलीले जितिसकेको छ भने अब भने तेस्रो सेटको खेल छ।
दोस्रो सेट खेल्ने कुरा है, दोस्रो सेट है। त्यसमा दुईवटा सेट सकिसकेको छ। अब तेस्रो सेट खेल्ने छ। तेस्रो सेटमा दुईवटा सेट खेलेको छ सिनियर टोलीले। तेस्रो सेटमा कोही प्राप्त खेल्ने 6-8 अङ्क। तेस्रो सेटको खेल्ने भने त्यही प्रतिस्पर्धात्मक खेल्न खोजिरहेको छ। 6-8। प्रहारलाई धेरै प्रकारको 9-6 अङ्क। सर्भिसमा सरस्वती चलिरहेको छ। 10 अङ्क। टाइम आउटको सङ्केत। 7.3 7 10 अङ्क। राम्रो प्रयास थियो। छैन।
14 भएको छ तेस्रो सेटको खेलमा। आउट भएको छ। 15-11। प्रहार सेकेन्ड 12-13। प्रहार यहाँ स्विच बाँकी।
23-14 अङ्क यो थर्ड सेटमा पनि।